Hi guys everyone, welcome to my video. आजबाट चाहिँ हामी भ्लग सुरु गर्दैछौँ अनि भ्लगको लागि चाहिँ हामीले च्यानल पनि रेडी गरिसकेका छौँ अनि मैले सबै रेडी गरिसकेको छु। अनि आजबाट चाहिँ हामी भ्लग गर्ने। अनि मम्मी चाहिँ तल हुनुहुन्छ अनि म चाहिँ तल जाँदैछु मेरो कोठाबाट। अनि आजबाट चाहिँ हाम्रो भ्लग डेली आउँछ गाइस, सबैजनाले च्यानल सब्सक्राइब गरिदिइराख्नु होला। अनि यहाँ चाहिँ म मम्मीलाई हेर्नु, अरे मम्मी उठ्ने बेला भएन, तपाईँ त अहिलेसम्म 8 बजीसम्म सुत्नुहुन्छ, आजबाट भ्लग बनाउने भन्नुभएको होइन, उठ्नु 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 उठ्नु। लु आजबाट भ्लग बनाउने मैले भिडियो सुरु गरिसकेको छु। लु यहाँ हेलो भन्नु, हेलो भन्नु।
ए यो त सुतेकै ठाउँमा पो आइपुगेछ त। हेलो, अब यो
कपाल त्यहाँ छ्या छ त, कपाल पनि जिग्रिक्क। अब
जिउ त हनुमानको जस्तो बट्टारी गएको। तर कति बट्टारी गएको कत्रो हनुमानको।
आजबाट हाम्रो भ्लग सुरु भएको छ गाइस, सबैजनाले युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ स्पेसल भिडियो बनाउनुको लागि हामीले भ्लग सुरु गरेको, मम्मीलाई उठाएको, मम्मी आफै हनुमानको बडी जस्तो भनेर तर्सिसक्नु भयो अहिले भर्खर उठेर। अनि हामी
के गर्नु गाइज?
अब चाहिँ हामी छिट्टै भेट्छौँ। Hi everyone, welcome to our new vlog. आजबाट चाहिँ हाम्रो भ्लग सुरु हुँदैछ अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ यहाँबाट सिधै भेरेटार। अनि आज चाहिँ हामी चारजना जाँदैछौँ, हामी फ्यामिली तिनैजना अनि एकजना दाई हुनुहुन्छ हाम्रै आफ्नै दाई, अनि उहाँ पर पर्खिराख्नुपर्छ गाडी लिएर। अनि हामी चाहिँ आज यहाँबाट जाँदैछौँ। आज खास गरी हाम्रो स्पेसल प्लान थियो ममता म्यामसँग भेट्ने, तर उहाँ आउन भ्याउनु भएन, तैपनि आज हामी घुम्न जाँदैछौँ। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि कन्टिन्यू अबदेखि चाहिँ हाम्रो भ्लग आउँछ। अब सिधै माथि भेट्नेछौँ। आज हामी घुम्न हिँडेको सपरिवारै भेरेटार रमाइलो गर्ने हो आज।
हाँसी खुसी हिँड्ने हो। Hi hi. Hello guys, hello. Welcome visit again, thank you.
हामी थाउजन्ड बुद्धतिर जाँदैछौँ। यहाँ गेटमा आइपुगेर थोरै अगाडि छौँ।
क्षमा पनि भन्नु।
अनि हाम्रो दाई हुनुहुन्छ, यहाँ मेरो मम्मी हुनुहुन्छ।
नमस्कार हजुर, म चाहिँ नयाँ है। म चाहिँ हाम्रो छ्यामा, मेरो छ्यामाको,
यताबाट यताबाट।
म चाहिँ अब ठुलो देश त नगएको र पनि साउदीबाट आएको भर्खर भर्खरै है, नयाँ मान्छे, 2 दिन भयो आएको।
साउदीको लाउरे।
हाई गाइस, हामी चाहिँ फाइनल्ली थाउजन्ड बिग बुद्ध भन्ने ठाउँमा आइपुगेका छौँ। अनि भर्खरै यहाँ हामीले इन्ट्री गऱ्यौँ अनि हामीले पर्मिसन पनि लिइसकेका छौँ भिडियो सुटको लागि। अनि उहाँहरूले पर्मिसन पनि दिइसक्नु भएको छ। तपाईँहरूलाई पनि हामी थाउजन्ड बिग बुद्ध कस्तो छ भनेर देखाउँछ है त। प्रायः सबैजनालाई थाहा होला यो एकदम पुरानो ठाउँ हो। यहाँनिर चाहिँ एकदम राम्रो ठाउँ छ। अहिले चाहिँ ठुलो बुद्धको मूर्ति पनि बनिसकेको छ। तपाईँहरूलाई चाहिँ म देखाउँछु है त।
एन्ट्री हुँदैछ। यो चाहिँ थाउजन्ड बिग बुद्ध हो यो। यहाँ हेर्नुहोस् गाइस, कस्तो रमाइलो रमाइलो ठाउँ छ। अहिले बेलुकातिर हामी चाहिँ यहाँ घुम्न आएको अनि सनसेट पनि राम्रो आइरहेछ कि। अनि यो हो थाउजन्ड बिग बुद्ध, कस्तो राम्रो छ यो ठाउँ।
उहाँहरू कहाँ यहाँको होइन नि माथि।
अनि यो भित्र सूर्योदय बुद्ध विहार थाउजन्ड बिग बुद्ध, यहाँ छ लर्ड बुद्धको यहाँ ठुलो हात पनि छ। अनि यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँ घुम्न। भेरेटार जाने बाटो हो। कस्तो राम्रो राम्रो ठाउँ छ। म पनि धेरै टाइम चाहिँ आएको होइन, सेकेन्ड टाइम होला सायद, सेकेन्ड थर्ड टाइम हो। हामी चाहिँ यहाँ आइसक्यौँ अनि भित्र पनि हामीलाई चाहिँ पर्मिसन दिनुभएको छ कि भित्र छिरेर फोटोसोटो खिच्न पनि पाइन्छ भन्नुभएको छ।
ल
अनि हामी चाहिँ भित्र जाँदैछौँ, भित्र कस्तो छ। ल बाबा एकैछिन है, ल मेरो दाई
म त ओभर एक्साइटेड छु है त, एकदम। म चाहिँ ओभर एक्साइटेड भइरहेको छु है त हजुर, एकदम एक्साइटेड छु म होइन।
सुपर एक्साइटेड मेरो दाई। ल हजुर, ल मम्मी
मलाई भित्र इन्ट्री गर्नुलाई एकदम एक्साइटेड भइरहेको छु हजुर।
हुनुपर्छ हुनुपर्छ।
ल यहाँ आउनु। मेन त हाम्रो मम्मी कता जानुभएको, यहाँ आउनु नि भिडियोमा। ल यो थाउजन्ड बुद्ध तपाईँ पहिला पनि आउनुभएको होइन?
आउँदैछु त। पहिला एकपल्ट आएको, तर आउँदाखेरि यत्रो ठुलो बुद्ध चाहिँ थिएन। हो,
ल मेरो बाबा यहाँ बसिरहनु भएको छ। अनि हामी भित्र छिर्नेवाला छ, भित्र जुत्ता खोलेर जानुपर्छ होला।
जुत्ता खोलेर जानुपर्छ, जुत्ता खोलेर,
अनि
जुत्ता खोलेर।
नमस्कार,
म पनि
जाउँ भित्र। ल
सबैलाई welcome छ मेरो दरबारमा।
कस्तो मजा आएछ, कस्तो राम्रो।
एकदम राम्रो छ। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है त। अब थोरै हामी यहाँनिर भिडियो सुट गर्छौँ। अनि माथितिर प्याराग्लाइडिङ, यहाँदेखि माथिल्लो साइड प्याराग्लाइडिङ छ। सनसेट हेर्नु त क्या दामी लाइटिङ आइरहेछ, वाउ। गाइस यहाँ हेर्नु त पानी पनि कस्तो मजाले बगेको छ यी,
साथी भएर मेरो
कति राम्रो।
कस्तो राम्रो पानी, तर भेट्दै भेट्दैनौँ हातले। म त यस्तो गर्दै
के गर्नु, वरिपरिको स्टाइलले राम्रो हुन्छ।
पार्दै घुम्ने पनि यस्तो गरेर हिरो हिरोइन जस्तो।
संसार पनि
या
उहाँ अङ्कल चाहिँ यो थाउजन्ड बुद्धको एरियामा तपाईँले के गर्नुहुन्छ भनिदिनुहोस् न थोरै।
ए, मेरो नाम चाहिँ शिव राणा मगर हो।
हजुर
म यहाँको उपासक जस्तो भिक्षुक मुनिबाट काम गरिरहेको छु र यता वरिपरि ड्युटी पनि गर्छु र कहीँ पाठपूजा गर्नु पर्यो भने पनि सम्पूर्ण मैले नै गरिरहेको छु र गर्दै पनि ल्याएको छु यहाँ वरिपरि।
हजुर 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 हजुर
अनि यो थाउजन्ड बिग बुद्ध चाहिँ बनाउनुको लागि चाहिँ हामीले यो पर डाँडामा चाहिँ कोसिस जारी छ।
हजुर हजुर
175 फिट हाइटको बनिनेवाला छ।
हजुर
यो चाहिँ सेम्पलको लागि हामीले यो ठाउँ लिएर बसेको छौँ।
हजुर हजुर
हामीहरूलाई अहिले सम्पूर्ण सरकार अथवा नगरपालिका सम्पूर्णले यहाँको लागि बजेट छुट्याइदियो भने तुरुन्त बनिनेवाला छ।
ए हस् हजुर
माथि राम्रो त्यो समाएर डाँडा समाएर राखेका छौँ र यहाँ बुद्ध विहार ठुलो बनाउने योजनामा छौँ हामीहरू।
हजुर हजुर हजुर
र अहिले हालमा चाहिँ यहाँ पाठपूजा यताउति गर्ने चाहिँ मै नै हो हजुर।
ए हजुर।
अनि हजुर, केही अरू केही कुराहरू छ भने भन्नुहोस्
हामीलाई चाहिँ यहाँ आएर भिडियो सुटको लागि पर्मिसन दिनुभयो अनि उहाँले चाहिँ हामीलाई यहाँ ठाउँहरू पनि देखाइदिनु भयो, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर। हवस्, म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस् हुन्छ। हामी चाहिँ यहाँ घुम्दैछौँ अनि हामी सबैजना परिवारै छौँ। अनि यो यता यता ठाउँ यस्तै छ।
अब मैले
अब हामी माथितिर प्याराग्लाइडिङ साइडतिर जान्छौँ है त।
आउनु आउनु
रमाइलो गफ गफ गर्दै हामी चाहिँ अब प्याराग्लाइडिङ साइडतिर जाँदैछौँ। मेरो बाबा चाहिँ अगाडि गइसक्नुभयो अनि मम्मी दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। माथि गएर पनि देखाउँछौँ है त।
आउँदैछौँ है, हामी आउँदैछौँ।
स्पेसली अब हामीले चाहिँ होइन, अब यो ठाउँलाई जस हामीले यो ठाउँलाई चाहिँ एकदम पहिल्यैदेखि प्राथमिकता दिएको होइन।
हो नि, हो।
तपाईँ चाहिँ बोल्नु न आफ्नो
अहिले चाहिँ हामी यहाँनिर प्याराग्लाइडिङ साइडमा आइपुगिसकेका छौँ अनि यहाँबाट चाहिँ हामी प्याराग्लाइड गर्छौँ। यहाँ भेरेटारदेखिको प्याराग्लाइडिङ गर्ने ठाउँ हो यो चाहिँ।
ऊ त्यहाँ तल झन्डा पनि फरफराउँदैछ। यो चाहिँ भेरेटारको प्याराग्लाइडिङ गर्ने ठाउँ।
यो चाहिँ हाम्रो प्याराग्लाइडिङ भन्छ है, यो धरानभित्रको एकदम फेमस अहिलेको
बिस्तारै आउनु है, लड्नुहुन्छ।
भनेको सबैभन्दा राम्रो।
यहाँ चाहिँ नि वैशाख जेठमा आउनुपर्ने कस्तो शीतल हावा है, एकदम चिसो मनै हरा एकदम।
ठाउँ यही हो, हामीले देखायौँ। अब हामी चाहिँ भेरेटार पुग्छौँ, अहिलेको लागि चाहिँ छुटौँ। यो चाहिँ भेरेटार जाने बाटो गाइस, कस्तो राम्रो छ हेर्नुहोस् त। हामी चाहिँ लगभग भेरेटार छिर्न लागिसक्यौँ। यो चाहिँ भेरेटारको हामी बोर्डमा आइपुगिसकेको छ। अनि यो चाहिँ बाटो, यो चाहिँ मेन हाइवे। सबैजना भेरेटार घुम्न आउनु होला है त।
धनकुटै रोड भनिदिउँ न।
दाइ अलिकति बोलिदिनु त लु फेरि।
म चाहिँ के भन्नु त हौ, बोल्नु त सबै सकिसक्यो त, स्वरले पनि नभ्याएको बेला ल धन्यवाद।
गाइस हामी चाहिँ यहाँ भेरेटार आइसक्यौँ। अनि यहाँ अगाडि चाहिँ अलिकति ट्राफिक रहेछ कि हामी चारजना टेम्पोमा छौँ, I mean ट्याक्सीमा, अटोमा, टेम्पो पनि नहुनु अटोमा। अनि यहाँ पुलिसले चेकिङ हान्छ भनेर चाहिँ म चाहिँ हिँड्दै जाँदैछु, पर पर्खिरहनु भएको छ। फाइनली हामी चाहिँ यहाँ माथि आइसकेका छौँ। अनि हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो थ्री विलर भेहिकल हामीले चाहिँ पार्किङ लाउँदैछौँ अटोमा।
अटोमा
थ्री विलर, हाम्रो त थ्री विलर भेहिकल हो नि त, गाडी हो नि त। गाइस हामी चाहिँ माथि स्काई वक, भेरेटारको स्काई वकमा आइसकेको छौँ। अनि मम्मी र म चाहिँ माथितिर जाँदैछौँ। आउन, हामी दुईजना जाँदैछु, दाइ र म, बाबा चाहिँ आउनु भएन, हामी दुईजना चाहिँ जाँदैछौँ। अनि यहाँ टिकट छ, पर्दैन।
टिकट पनि चेकिङ भइसकेको छ।
Thank you. हामी फाइनली फर्स्ट टाइम हो गाइस, मेरो पनि मम्मीको पनि फर्स्ट टाइम हो यहाँ चाहिँ।
फर्स्ट टाइम हो डरले।
भ्यू टावरको हामी नजिकै पुगिसकेका छौँ। यहाँदेखि चाहिँ यस्तो छ, हामी नजिकै पुगिसक्यौँ गाइस। सरासर हिँड्नु न ल। हामी भ्यू टावर चढिसकेका छौँ गाइस, हामी भ्यू टावर स्काई वक चढिसकेका छौँ। ओइ
डर देखाउँछ नि। नै म त उता त जाँदिनँ होला।
हिँड्नु न, केही हुन्न। मम्मी डराउनु भयो, मम्मी डराउनु भयो। ल मुनि चाहिँ नहेर्नु, माथि माथि हेर्नु, पर पर।
ए भगवान् भगवान्
मुनि नहेर्नु, पर पर हेर्नु ल।
भगवान् भगवान्,
भयो, आउनु आउनु।
माथि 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 यता हेर्छु,
मुनि चाहिँ नहेर्नु, मुनि चाहिँ एकदम डरलाग्दो छ।
केही हुँदैन है।
मेरो मम्मी डराइसक्नु भयो गाइस।
सबै ठाउँ त नजाने एकछिन हुन्छ है। माथि माथि मात्रै हेर्छु क्या, भुइँमा हेर्दिनँ।
उता नजानु हुने, अगाडि अगाडि।
अगाडि चाहिँ नजाने होइन,
मेरो मम्मी यहाँदेखि डराइसक्नु भयो। अब यहीँदेखि मम्मीलाई चाहिँ म फर्काइदिन्छु। अनि म चाहिँ उता अगाडि अगाडि गएर भिडियो बनाउँछु।
होइन देखिछन्
मम्मी एक्लै फर्किनु पनि डराउनु भयो।
भुइँमा चाहिँ।
मुनि चाहिँ नहेर्नु लु, सिधै अगाडि हेरेर हिँड्नु। डर लाग्यो, my lord भन्ने फिलिङ्स आयो। मजा आयो गाइस, मजा आयो। म चाहिँ यहाँबाट फेरि अझै जान्छु, तपाईँ अगाडि जानु ल।
अब चाहिँ पुग्छु।
ल गाइस मेरो मम्मी डराउनु भयो, मलाई पनि डर त लाग्दैछ। ढुक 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 चाहिँ भएको छैन, अलिअलि डर लाग्दैछ। मेरो पनि फर्स्ट टाइम हो।
ओभर सेयरिङ, ओभर सेयरिङ, ओभर sharing.
अनि हाम्रो यहाँनिर
त्यस्तो डर चाहिँ राम्रो छ, तर त्यस्तो डरै चाहिँ लागेन ल।
हजुरलाई कस्तो लागेछ? हाम्रो भ्लग हुँदैछ, हाम्रो भ्लग हेरिदिनुहोस् ल। Binita Rai Magar, Binita Rai Magar, thank you.
च्यानलको नाम? okay, good luck. हजुरको नाम विनिता राई मगर?
मेरो मम्मीको, मेरो नाम चाहिँ प्रकाश मगर। हस्, thank you. मलाई पनि कस्तो डर लाग्यो गाइस। ओ my God, मुनि सिसै सिसा, मुनि त झन् हेर्नै डर लाग्दो गाइस। म पनि समाउँदै हिँड्दैछु। ओ Oh my god, oh my god guys, मलाई नि डर लाग्यो, my lord. ओ कस्तो राम्रो ठाउँ, सुन्दर ठाउँ हाम्रो भेरेटार। वाउ, सबैजना यहाँ पनि आउनु होला है तपाईँहरू पनि। गाइस एकदमै मजा आयो, तर मलाई पनि कस्तो डर लाग्यो। म पनि जान्छु, फर्किन्छु। मुनि त हेर्नै नसकिने रहेछ। हामी फाइनली स्काई वक पनि गइसक्यौँ अनि डर पनि लाग्यो, लास्टै डर लाग्यो। सरी, हामी जान्छौँ है, thank you. हामी कस्तो डर लाग्यो, मम्मी त पुरा पनि जान सक्नु भएन, म पनि कस्तो आधी बाटोबाटै फर्किनु भयो, मलाई पनि कस्तो डर लाग्यो।
म त गइनँ नि डरले।
तपाईँहरू पनि आएर यो स्काई वकमा मनोरञ्जन लिन सक्नुहुन्छ है गाइस।
तल हेर्दा कस्तो डर लाग्दा है।
हेर्दा त लास्टै डर लाग्यो, म त मुनि हेर्नै सकिनँ, मम्मी त झन् थुरुरु। ल अब चाहिँ हामी घुमिसक्यौँ अनि अब चाहिँ हामी सिधै खाना खाने ठाउँमा जान्छौँ त, अनि सिधै त्यहीँ भेट्छौँ।
म चाहिँ डर छेरिने हो कि।
बाई। हस् हुन्छ, बिस्तारै झर्नु।
हेलो।
ल भ्यू टावर चढेर तपाईँलाई कस्तो लाग्यो लु भनिदिनु।
एकदम रमाइलो भयो, खुसी भयो, तर एकदम डर पनि लाग्यो है मलाई पहिलोचोटि आएको हुनाले। अलिकति आधी बाटो पुगेर फर्किहालेको।
ल
यो नबनाउनु है अहिले।
हामी भर्खर स्काई वकमा गएर आएको अनि यहाँ चाहिँ हामी थोरै यसो रेस्ट गरेर बसिरहेछौँ। यहाँ मेरो बाबा बसिरहनु भएको छ अनि यता मम्मी, यहाँ सानो बाबु पनि बल खेल्दैछ। अनि हामी चाहिँ एकछिन यहाँ बस्छौँ। मेरो दाइ
तल राख्नु।
के छ खबर?
एकदम खुसी, एकदम राम्रो छ, यस खुसी लाग्यो आउँदाखेरि, आउनु पाउँदाखेरि एकदम।
रमाइलो भइरहेछ नि दाइ? अब हामी कस्तो रमाइलो, हाम्रो त दैव संजोग दाइ पनि ठ्याक्क विदेशबाट आउनुभयो, ठ्याक्क आज घुम्न पनि पाइयो।
हो नि,
विदेशको लाउरे।
विदेशको लाउरे, हाम्रो विदेशी लाउरे दाइ कति गोरे पो हुनुहुन्छ त यहाँ, गोरे दाइ।
हो कपाल चाहिँ अलिकति मिलेन है।
हाम्रो हेन्सी दाइलाई यसो पटाउने कोसिस गर्ने कोही कोही हुनुहुन्छ भने।
हुनु चाहिँ अनम्यारिड हो भनेर पनि भन्दा हुन्छ। लु भयो, अहिले भयो भयो,
हामी चाहिँ स्काई वकबाट स्काई वक गएर हामी झर्दैछौँ, अब भेरेटारको चोकतिर झर्दैछौँ। हाम्रो गाडीवाला दाइ चाहिँ तलतिर झर्नुभएको छ अनि अहिले एकछिनमा आउनुहुन्छ अरे।
कस्तो राम्रो सिन।
गाइस हामी चाहिँ खाना खाने प्लान थियो, तर हामीले खाना खाएनौँ, खाजा खायौँ। हिँड्नु न, खाजा नास्ता खायौँ, मोमो खायौँ, चिसोहरू खायौँ अनि त्यतिमै भुँडी फुल्ली गयो। अनि हामी अझै आज खाना नखाने प्लान भयो अनि अब चाहिँ हामी निस्किँदैछौँ, अब हामी घर जाँदैछौँ। रात पनि धेरै परिसक्यो,
पेटमा कुन पेटमा अटाउने, भुँडी भरेर घाँटीमा आइसक्यो खाँदा खाँदा।
अब चाहिँ हामी जाँदैछौँ, हाम्रो गाडी लिन आउँदैछ। यो चाहिँ भेरेटारदेखिको नाइट भ्यू हेर्नुहोस् त कस्तो राम्रो। यो काङलाङ किङलिङ परेको चाहिँ बाटो अनि तल्लो थो बिचमा कोप्चामा देखेको चाहिँ धरान बजार। गाइस हामी चाहिँ अँध्यारोमा हिँड्दैछौँ, हामी चाहिँ गाडी पर्खेको, गाडी आइपुगेन हामीलाई लिन। यी अँध्यारोमा भूत जस्तो सुन्डुङ सुन्डुङ हिँडिरहेको छौँ, बत्ती पनि छैन, बत्ती मेरो मोबाइलको बाल्छु है त।
अब बत्ती भनेको आफ्नो आफ्नो आँखा है गाई।
गाइस हामी चाहिँ यो चाहिँ खाली रोडमा हिँड्दैछौँ, गाडीहरू आउँदैछ अनि हामीलाई चाहिँ गाडी नै लिन आइपुगेन कि, बोलाएको अघिदेखि नै कतिखेर आइपुग्नुहुन्छ।
हामीलाई पुऱ्याउने आउने गाडी नै कता गयो, पुऱ्याउने आरी परे।
भोलि म त्यहाँ आइपुग्छ।
घर पुगिसकेपछि मात्रै हामीलाई चाहिँ लिन आउने रहेछ क्या, अघि हामीलाई यहाँ पुऱ्याउन आउने गाडी चाहिँ।
हामी त मेन हाइवेमा
तर एउटा हामीलाई एउटा फाइदा पनि छ है, बेनिफिट पनि राम्रै छ है।
के फाइदा।
किनभने अब ऊ आएन भने हामी 500मा पनि तल झर्न सक्छौँ मजाले।
यता।
हाई गाइस, फाइनली हामी चाहिँ घर आइपुगेका छौँ। आज हाम्रो भेरेटार घुमघाम एकदम रमाइलो भयो। आज हामी धेरै ठाउँ घुमिसकेका छौँ अनि भिडियोहरू पनि हामीले खिचिसकेका छौँ। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो होला सबैजनाले, त्यसको लागि thank you so much होइन।
हजुर।
अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो न्यू ब्लग फर्स्ट ब्लग हो अनि यसरी नै कन्टिन्यू हाम्रो भिडियो पनि आउँदै गर्छ। त्यसको लागि सबैजनाले बेल आइकनलाई थिचेर अलमा सेट गर्नुहोस्। आजको लागि चाहिँ बाई बाई, भेट्नेछौँ अर्को ब्लगमा।